कुमाई वेलफेयर सोसाइटीद्वारा बाख्राकोटको साहु गाउँमा न्यानो लुगाफाटाहरू वितरण गरिएको छ।
हामीलाई सपोर्ट गर्नुहुने है, हाम्रो यता लाभापट्टिबाट हुनुहुन्छ हाम्रो दवा वङ्दी दाजु, उहाँ हाम्रो लाभाको बाट हामीलाई उहाँले धेरै सहयोग गर्नुभएको छ र लाभावासीले पनि हामीलाई कपडा हामीलाई पठाएर सहयोग गर्नुभएको छ। त्यति मात्रै नभएर हाम्रो चिसाङबाट हाम्रो सुकु दिदीहरू हुनुहुन्छ, त्यसरी नै हाम्रो रङ्गुबाट हाम्रो सन्जोग सेवा दाजुहरू हुनुहुन्छ, कुमाईबाट हाम्रो अमन साथीहरू भयो, सामसिङबाट हाम्रो भास्कर, सामसिङ टी गार्डनबाट भास्कर थापा, त्यसरी नै गोरुबथानबाट मन्जय भाइ र विभिन्न यसरी हामीले यता तपाईँको दलगाउँबाट हाम्रो विकास पाख्रिन दाजु हुनुहुन्छ र यसरी हामीले कलेक्सन सेन्टरबाट मोटामोटी हामीले अहिलेसम्म 550, सरी, 600भन्दा धेर मात्रामा हामीले कपडा वितरण गरेको छौँ र अहिले पनि हामीसँग स्टक छ र चाँडै हामी फेरि अब केही ठाउँहरूमा वितरण गर्नेछौँ। र जति पनि हामीलाई सहयोग गर्नु हुने महानुभावहरूलाई हाम्रो सोसाइटीको तर्फबाट धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि तपाईँहरूको हामीले यसरी नै अपेक्षा साँचेको छौँ र आर्थिक सहयोग पनि हामीलाई प्राप्त भएको छ। त्यसरी लाभाबाट पनि भएको छ, हाम्रो दाजुले हुनुहुन्छ, अहिलेसम्म हामीलाई गाडी फेयरहरू उहाँले प्रोभाइड गरिदिनु भयो र साथ त्यसरी नै सामसिङबाट हाम्रो भास्कर थापा उहाँले भयो है। र त्यति मात्रै नभएर हामीलाई जुन चाहिँ त्यो एउटा हामीले प्रोग्राम गरेको थियौँ, त्यो प्रोग्राममा खाली खुट्टै नानीहरू धेर मात्रामा भेटेको कारणले गर्दाखेरि हामीलाई अहिले 70 पिस चप्ली पनि वितरण गर्नुको निम्ति हामीलाई डोनर निक्लेको छ र उहाँ चाहिँ हुनुहुन्छ कुमाईका उषा प्रधान है, उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ। यति नै हो दाजुभाइ। हामीले जुन चाहिँ यो Help the Helpless in Winter नामक एउटा कार्यक्रम हाम्रो यो कुमाई वेलफेयर सोसाइटी जो चाहिँ यही 2019 सालमा अगस्तमा हाम्रो एउटा गठन गरिएको छ। यो हाम्रो एउटा विभिन्न जग्गाबाट लिएर हामीले एउटा गठन गरेको यो टोली सोसाइटीले सर्वप्रथम यही हामीले एउटा Help the Helpless in Winter नामक कार्यक्रम अन्तर्गत ठन्डा महिनामा चाहिँ गरिब दुखीहरूलाई हामीले एउटा कपडा वितरण गर्ने कार्यक्रम गरिरहेको छौँ है। र यो आज हामीले यहाँनिर सौ गाउँमा, बाख्राकोट नजिक यहाँ सौ गाउँमा बाँड्यौँ र योभन्दा अगाडि हामीले जयगाउँ, दलसिङपाडा, जट्टु लाइनमा बाँडेको थियौँ र आउने दिनहरूमा पनि हामी बाँड्छौँ। र हामी ठन्डा महिना मात्रै नभएर थ्रु आउट the year नै हामी एउटा कलेक्सन गर्ने हामीले एउटा सोच राखेको छौँ र हामीले जग्गा जग्गामा लाभादेखि लिएर यता तोदे ताङतासम्म हाम्रो एउटा कलेक्सन सेन्टर छ। गोरुबथान ब्लकभरि धेरै मात्रामा छ र त्यो ब्लक को जति पनि हाम्रो कलेक्सन सेन्टर छ है, तपाईँहरू कसैले पनि त्यहाँनिर गएर डोनेट गर्न सक्नुहुन्छ कि हाम्रो त्यहाँनिर कलेक्टर भाइहरू छ, हाम्रो कलेक्टर टिमहरू छ, भोलिन्टियरहरू छ र त्यो तपाईँहरूको कलेक्सन भएको चाहिँ हामी यसरी यहाँनिर विभिन्न बन्द चिया बगानतिर हामी बाँड्ने वितरण गर्ने कार्यक्रम गरेको एउटा हामीले सोच राखेको छौँ।
हाम्रो निम्ति चाहिँ, हाम्रो गाउँको निम्ति चाहिँ एउटा एकदम नै असल, किनभने एकदम समाजसेवा र एकदम असल, खुसी लाग्यो, किनभने यस्तो चिसोमा ठन्डाको समयमा यो लुगाहरू पाउँदा कतिपय गरिबहरू छ, किन्नु नसक्ने, यस्तो अवस्थामा तिनीहरू लुगा, तातो लुगा पायो र मसिनोदेखि लिएर बुढापाका, जवान इत्यादि सबैलाई नै एकदम नै मलाई पनि रमाइलो लाग्यो। अति नै म खुसी छु र गाउँको मान्छेहरू पनि अति नै खुसी भइरहेको छ कि यस्तो समयमा, यो ठन्डाको समयमा लुगा पाइदियो। यस्तो समयमा कसैले यो सौगाउँ सोनाली भन्ने ठाउँले चाहिँ एकदम नै रिमोट एरिया हो र एकदम नै ब्याकवर्ड एरिया हो। यसलाई चाहिँ कतिपय गाउँ माने मान्छेहरू थाहै पनि छैन यो गाउँलाई, यस्तो ठाउँमा गाउँ छ र यस्तो ठाउँलाई चोइस गरेर यो लुगा बाँटिदिएकोमा हामी अति नै खुसी छौँ र हाम्रो यहाँको बासिन्दाहरू पनि अति नै खुसी रहेछ, किनभने यस्तो ठन्डामा लुगाहरू पाएकोमा एकदमै मसिनोदेखि लिएर जवान अनि बुढापाका उमरदार भएको मान्छे खुसी नै छ। त्यस कारण मलाई पनि एकदमै रमाइलो लाग्यो, भित्रबाट नै खुसी भइरहेको छु। यस्तो अवस्थामा यस्तो गरिब ठाउँमा लुगाफाटो दिएर सहायता एउटा समाजसेवा गर्यो अनि एकदमै मलाई खुसी लागिरहेको छ। धन्यवाद। भन्दा थालझोडा मात्रै भने मलाई थालझोडा, झलढक्का अनि कतिपय अहिले भन्नुहुँदैछ कुमाईबाट।
अनि यहाँ त्यो पाए
भन्दाखेरि यहाँ आठवटा गाउँ छ। आठवटा भन्दाखेरि सौगाउँ, र सोनाली भन्ने एउटा ठाउँ छ र प्राय मात्रामा चाहिँ अब पाँचवटा गाउँको मान्छेहरू पाएछ यहाँ। आठवटामा चाहिँ दुईवटा टाढो छ, पाँचवटा गाउँमा पायो।
ल, पायो।
लगभग भन्दाखेरि 300देखि अधिक मान्छेले पायो।